किन त साला त मानव तस्कर लगेर समाज आज हेर्नुहोस्, श्रम मन्त्री यो मानव तस्कर हो, किन यहाँ साला दलाल मानव तस्कर।
के भएको तपाईँलाई?
हेर्नुहोस्, मेरो म लगायत 80 लाख नेपाली जनताको खाडी मुलुकमा जुन एजेन्सी गोराबर कम्पनीले लगायत हजारौँ कम्पनीले आज नेपालीहरूको पारिश्रमिक नदिएर जुन किसिमको न्याय माग्न आउँदा यो दलालहरूले म माथि हातपात गर्यो। यो मानव तस्कर विभाग हो कि श्रम विभाग हो? यदि मानव तस्कर विभागका मतियारहरूले म माथि हातपात गरे 80 लाख नेपाली जनताको तर्फबाट मैले त्यो दलाललाई मैले हाने दुई थप्पड, विभागीय प्रमुखलाई हाने मैले। साला दलाल यो आतङ्ककारी हो नेपाली जनताको लागि। आज 1000 खरबभन्दा बढी पैसा लुटेको छ। देखाउनुहोस् यता, हेर्नुहोस्, आउनुहोस् माथि, आउनुहोस् माथि, आउनुहोस्, यहाँ आउनुहोस्, यी दलालहरू हेर्नुहोस्, माथि आउनुहोस्, हेर्नुहोस्।
त्यसो गर्नु मिल्दैन है, तपाईँले त्यसो गर्नु मिल्दैन। होइन, कानुनमा जानु, नमिल्दैन।
ओए साला यो मान्छे बेच्ने दलाल हो कि यो मानव श्रम विभाग हो? श्रमिकको अधिकारको लागि हो कि मानव तस्करको लागि हो यो? साला आज नेपाली जनता खाडी मुलुकमा बेचेर भारतीयहरूलाई नेपालमा नागरिकता पार्ने यही हो गणतन्त्र? यस्ता दलालहरू विरुद्ध सशक्त तरिकाले निरन्तर झोला समातेर आउनुहोस् न, भिडियो आउनुहोस्, आउनुहोस्, त्यहाँ झोला बेच्ने कागजपत्र त्यहाँ गइहाल्छ मेरो त्यहाँ आउनुहोस्, माथि आउनुहोस्, आउनुहोस्, आउनुहोस्। यहाँ दलालहरू हेर्नुहोस्, यी आज खुलेआम जनताका छोराछोरीहरू लुटिरहेको बेचिरहेको छ दलाल। हेर्नुहोस्, पाउँछ यहाँ यी दलालहरू हेर्नुहोस् त्यहाँ। ओइ दलाल, कहाँसम्म मैले हात छोड्ने दलाल, आउनुहोस्, आउनुहोस् यहाँ। लालची दलालको काम भने मान्छे बेच्ने दलालहरू आज नेपालीका जनताका छोराछोरीहरूको रगतको पसिना खोल्नु पर्यो। यो सेक्युरिटी होला आएको यहाँ। तिमीलाई हाँस्ने अधिकार कहिले हो? नेपाली आमाको छोराछोरीलाई यहाँ देखाउनुहोस्। को तिम्रो दाइ को हो तिमी यहाँ? तिम्रो छोराछोरी खाडीमा रगत बेच्दाखेरि चाहिँ ठुलो कुरो भएन। यहाँ दलालहरू हेर्नुहोस्, यहाँ दलालहरू यहाँ खोल्नुहोस्, खोल्नुहोस् न। काम गर्नु त्यो त्यहाँ कुचिया छैन। यता आउनुहोस्, यो दलाल हेर्नुहोस्, यो अपराधी होइन, यी सब अपराधी हो नि। हातौडा
सुन्नु न, हल्ला गरेर केही हल्ला किन गर्नु?
हल्ला किन? मेरो म लगाएर 80 लाख जनताको यहाँ किन दिनुहोस्?
ठिक छ, तपाईँको इस्यु छ भने
यो किन भएको? किन ल्यायो त्यहाँ? विभागीय प्रश्न ल्याइदियो। दलालहरू चाहिँ यहाँ छोड्नु त्यहाँ। खै दलाल, यहाँ, यो दलाल जनतालाई न्याय दिने अधिकारीहरू यहाँ हेर्नुहोस्, कुन चाहिँ डिजी हो यो? सारा जनताको रगत चुस्ने दलाल हो यो। हेर्नुहोस् यहाँ, देखाउनुहोस्। साला नेपाली जनताको रगत किन भित्र?
फेरि बोलेको के हो?
के अरे? के हो?
के को हल्ला?
जनता छोरी बेच्ने?
सानो छोरी बोल्न सकिन?
जनता छोरी बेच्ने? सानो कुरा सुनिस्?
कुरा सुनिन्छ, तल बसेर।
मैले 10 वर्षदेखि, म 3 वर्षदेखि लडेको। साला 80 लाख नेपाली जनताको रगत चुस्या हो कि? अहिले मेन पावरमा कति बेच्छ?
सानो छोरीले बोल्न
150 रुपियाँभन्दा कम्तीमा त्यो जस्तो पैसा लेबरको न्यूनतम चार्ज 150 दरामा छ रियाल, डलरभन्दा घटी बेच्नु पाउँदैन। आज श्रम मन्त्रालय कति बेच्छ? डाटा देखाऊ, कति बेच्छ? देखाऊ डाटा। 35 रुपियाँ बेचेको छ। यो मानव तस्कर होइन हो क्या? यो मानव तस्कर होइन के हो? यो कति जनता कति हो? नेपाली जनता थियो? नेपाली जनता थियो? ए हेलो, यो 150 रुपियाँमा लेबर सप्लाई गर्नु ठाउँमा 35देखि 40 रुपियाँमा सामान। हो, अब लाग्यो। हेलो, तपाईँको हाकिम नहोस्, तपाईँको हाकिम नहोस्, तपाईँको हाकिम नहोस्। नेपाली जनताको हातमा कति गरिराखेको तपाईँलाई माया छैन, दया छैन? एक साथ मिठो भात खान पायो भन्नुमा जनताको रगत बेच्नु मिल्छ? प्रधानमन्त्री आउनुहोस्, यो कानुन, यो नेपाली न्याय, यो श्रम विभाग हो कि मानव तस्कर विभाग हो? यसको जवाब दिनुहोस्। मेरो घर कहाँ हो?
मेरो झोला कहाँ राख्यो? सेक्युरिटीलाई सोध्नु। ओ सेक्युरिटी, खै मेरो झोला, झोला निकाल, झोला निकाल भन्छु। तिमीलाई झोला खोल्ने अधिकार कसले दियो? त्यो झोला निकाल, त्यो झोला निकाल। तिमीले यहाँ हात किन, तिमीले यहाँ हात किन हाले? मैले हालेर छैन। कसले हात हाल्यो?
कसले हात हाल्यो?
यो खाने कसले? हेर्नुहोस् है भिखारी, मानव तस्कर मध्यारहरू हेर्नुहोस्।
झोला त्यहाँ छ है।
तपाईँ नाम के हो?
मेरो नाम जेसी हो। तपाईँको झोला तपाईँले हात कसले हाल्यो?
नाम के हो भन्नुहोस्? यहाँ नाम बताउनुहोस्, नाम बताउनुहोस्, मास्क खोल्नु।
किन बताउनु म? किन बताउनु? किन?
किन तपाईँ मानव तस्कर हो कि तपाईँ यहाँ बोलेको हो?
म किन तपाईँ हल्ला गर्नु?
तपाईँ को हो यहाँ? स्टाफ हो?
म जोसीको हुँ।
कहाँ जोशी होइन, तपाईँ स्टाफ हो?
तपाईँले त्यहाँभित्र गएर तपाईँले कसले अधिकार दियो?
किन नेपाली जनताको अधिकार हो। आज 80 लाख नेपाली जनताको रगतको पसिनाले दिएको अधिकार। आज देशभरिबाट त्यो श्रम विभागमा विभागका प्रमुखलाई आगो राहत जिम्मा जनाउनुपर्छ। आज 35 वर्षदेखि नेपाली जनताको रगत मिचेर बेचेर खाएको छ। मेरो मात्रै क्षति पुगिसक्यो। म तान्ने रोडमा सुनेको कुरा गर्दाखेरि पनि ए तान्ने जानुहोस् हेलो, त्यो विभागीय प्रमुखलाई बोलाउनुहोस्। हेलो, विभागीय प्रमुखलाई बोलाउनुहोस्। काम गरेर आएर चाहिँ मानव कसले कहाँ छ? कहाँ मारे? बोलाउनुहोस्। यहाँ मिडियाको अगाडि बोलाउनुहोस्, बोलाउनुहोस्। कहाँ छ? हेलो सेक्युरिटी, त्यो मान्छे ल्याउनुहोस्, अफसर ल्याउनुहोस्, मिडियाको हात हुँदैन, ल्याउनुहोस् क्या तपाईँको अफसर त ताकत आउनुहोस्।
अहिले भेटाइहाल्यो, औषध भेटाएर अहिले अर्का दाइ खानु खोल्ने
कसको? तपाईँ जागिरमा बताउनु कसले?
एक मिनट
तपाईँलाई कसले? तपाईँलाई मलाई हाल्ने अधिकार कसले दियो? जागिरको नाममा तपाईँले कसले नेपाली जनताको सरासरी रगत पिउनेलाई कारवाही गर्न तपाईँले म तपाईँलाई हाल्ने अधिकार कसले दियो?
आफूले हात हाल्ने गर्नु पऱ्यो
कसले दियो तपाईँलाई अधिकार?
कसलाई?
तपाईँले मलाई यो 80 लाख जनताको बोलीमाथि हात हाल्ने अधिकार कसले दियो?
मेरो सिक्युरिटी तपाईँको सबैको सिक्युरिटी म
को को सेक्युरिटी? के को सेक्युरिटी? दलालको सेक्युरिटी? मेरो सेक्युरिटी हो?
त्यो म जान्दिनँ।
मलाई किन हात हाल्नु?
त्यो भयो मेरो हात
मलाई किन हात हाल्नु? त्यसलाई बोलाउनु, त्यसलाई बोलाउनुहोस् न।
आफूले हात हाल्ने
मानव तस्कर दलाल काम हो।
आफै फर्किनु।
हेलो, तपाईँ नाम के हो भन्नु? तपाईँ कार्ड हेर्नुहोस्, यो कार्ड खोल्नुहोस्, कार्ड खोल्नुहोस्, हेर्नुहोस्, इसारा गर्नुहोस्। सर, तपाईँको चाहिँ मैले अलिकति ग्लोबल कम्पनीबाट तपाईँ मेरो झोला त्यहाँ ल्याउनु आउनुहोस्, त्यहाँ प्रमाण त्यहाँ भन्छु।
बसेर बोल्नुहोस् बिस्तारै।
मेरो म लगायत 80 लाख नागरिक
यहाँ एक मिनट मैले सरलाई भेट्नु कालो मसुर बोकेको
कालो मोसो दल्ने मात्र होइन, कालो मोसो दल्ने मात्र होइन सर,
म त भन्यो है मैले
त्यस्तो काम नगर्नु।
त्यस्तो काम होइन।
गर हाल्ने
पटक पटक उहाँहरूलाई मैले एक वर्षदेखि धाएँ सर, एक वर्षदेखि म धाएँ।
पथला समाज हाल्ने
आज मेरो परिवारको 80 लाख हेर्नुहोस्, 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 यहाँ कति कति सामान लुटेको छ थाहा छैन, बुझाउने मात्रै होइन।
के हो बुझाइदिनु।
आज 80 लाख नेपाली जनताको रगत चुस्ने यो दलाल विभाग हो कि जन विभाग हो? यसको जवाब चाहियो। विभागको प्रमुखलाई बोलाउनु सर, यहाँ जवाब दिनुपर्छ। तपाईँहरूले विभागीय प्रमुखलाई ल्याउनुहोस्, त्यस पछाडि यहाँ जवाब दिनुपर्छ। आज हेर्नुहोस्, 150 रुपियाँमा लेबर छोड्नु पर्यो, लेबरलाई श्रम स्वीकृति दिनुपर्छ। 300 रुपियाँमा ड्राइभर, 250मा सेक्युरिटी गार्ड, आज कतिमा बेचेको छ? यही हो मानव अधिकार, यही हो श्रम अधिकार, यही हो श्रम मन्त्रालय। विभागीय प्रमुखलाई बोलाउनुहोस्, विभागीय प्रमुखलाई बोलाउनुहोस्, उहाँले जवाब दिनु पर्यो।